उहाँले आखिरी मैले राम्रो छ भन्नु पर्दाखेरि धेरै ठुलो उदाहरणीय दिल देखाउनाले नै बिचरा हिरासत जानु पर्यो, बुझ्नुभयो। भुजेल रिहा भइसकेपछि उहाँ झाँक्री अब रिहा हुनु भनेपछि भोलिबाट उहाँलाई भेटघाट गर्ने यताउति गर्नेले गर्दाखेरि निरन्तरता पाउँछ। उहाँलाई बिचरा अब राम्रो मैले देख्दा त के भने राम्रो हिसाबले उहाँले एउटा बोल्नु पनि भएको थियो, पचासौँ लाख परे पनि म दिन्छु, एउटा आफ्नो बालबालिका सरह होइन, हामीले उहाँसँग भेटेर कुरा पनि गरेका थियौँ।
जस्तो अब अर्को ब्रेकिङ न्युज भर्खरै मात्र जो लामो समय 2.5 महिना हिरासत बसेर जो धर्मगुरु प्रकाश भुजेल आजै मात्रै रिहा भएको हामीले भिडियो पनि देखेका थियौँ। अब यहाँ आफै प्रकाश भुजेलको आश्रममा पनि पुग्नु भएको थियो। के भन्नुहुन्छ, उहाँ यतिखेर छुट्टिसक्नु भएको कुरा आएको छ, अब के होला उहाँको आश्रम, उहाँको केन्द्र के कसरी अगाडि बढ्ला अबको दिनमा, केही देख्नु भएको छ?
होइन, उहाँको आश्रम त तपाईँको उहाँ नभएर अलिकति कमी कमजोरी भएको कारणले मूली मान्छे नहुँदाखेरि अलिकति सहायकहरूले, उहाँकै एउटा असिस्टेन्टले, उहाँकै शिष्यहरूले गर्दा पनि केही कमी हुन्छ होइन। अब मानव सेवा आश्रम चाहिँ प्रकाश भुजेल रिहा भइसकेपछि उहाँ झाँक्री अब रिहा हुनु भनेपछि भोलिबाट उहाँलाई भेटघाट गर्ने यताउति गर्नेले गर्दाखेरि निरन्तरता पाउँछ। उहाँलाई बिचरा अब राम्रो मैले देख्दा त के भने राम्रो हिसाबले उहाँले एउटा बोल्नु पनि भएको थियो, पचासौँ लाख परे पनि म दिन्छु, एउटा आफ्नो बालबालिका सरह होइन, हामीले उहाँसँग भेटेर कुरा पनि गरेका थियौँ। म यहाँबाट त्यति मात्रै होइन, मैले सक्ने मेरो एउटा छोरी थियो, अब दुईवटा थपियो, म तिनवटा भयो, म त्यसरी गर्छु भन्नुभएको पनि थियो। बिचरा अब उहाँले के भन्दाखेरि हाम्रो यहाँ धेरै राम्रो गर्ने, असल गर्ने, सबैलाई हित गर्छु भनेर अलि उदार नीति लिँदाखेरि पनि कहिलेकाहीँ अलि अप्ठ्यारो पर्ने अवस्था रह्यो होइन। उहाँले तपाईँको हेर्नुहोस् न, पूर्वपक्षको लागि जाने भनेर अब हिरासतमा बस्नु पनि पर्यो, झन्डै तपाईँको 2.5 महिना पुरा भयो हेर्नुहोस् होइन। त्यहाँपछि आज रिहा हुनुभयो, उहाँले फेरि न्याय नै पाउनुभयो, राम्रो भयो, यसको लागि चाहिँ हामी खुसी पनि छौँ, हुनै पर्ने कुरो भयो, यसको लागि राम्रै लाग्यो।
हजुर पनि भेट्न जानुहुन्छ होला उहाँलाई रिहाई भइसकेपछि, अब हिरासत पनि भेट्न जानुभएको थियो।
म जान्छु, किनभने एउटा राम्रो सबैको एउटा सत्कर्म गरेर सबलाई एउटा साह्रो गाह्रोमा सहयोग गरेर एउटा दिल ठुलो दिलखुस भएको मान्छे भएको हुनाले म कुनै पक्षपात कसैको व्यक्तिवादी नभए पनि म निस्वार्थ हिसाबले भए नि उहाँलाई चाहिँ भेट्न पनि जान मलाई किन मन लागेको छ भने फ्री फ्याङ्क मान्छे क्या होइन, कसैको त्यो लपन छपन नबोल्ने मान्छे। मैले एक दुईचोटि भेट्नमा उहाँलाई मलाई अलिकति खुला दिलको मान्छे जस्तो लागेर अनिखेर मात्र मैले भेट्न लागेँ, मलाई अरू कुराले त होइन। अब जानै पर्छ, आज गएर उहाँलाई भेटेर ल है हाम्रो पनि अब यस्तो हो बिचरा यत्रो भन्नु न अरूले भएदेखि तपाईँको म बरु कारावास जान्छु, म यत्रो बोल्न सक्दिनँ, म ऊ गर्दिनँ। उहाँले आखिरी मैले राम्रो छ भन्नु पर्दाखेरि धेरै ठुलो उदाहरणीय दिल देखाउनाले नै बिचरा हिरासत जानु पर्यो, बुझ्नुभयो होइन। किनभनेदेखि म कानुन सम्मतभन्दा म जान सक्दिनँ है मात्रै भनेको भए पनि कानुनले जे हुन्थ्यो त्यो हुन्थ्यो होइन। अब यो व्यवसायीदेखि लिएर सारालाई पनि ए तपाईँसँग छ भनेर जे नि बोल्ने भन्ने जस्तो अलिकति टेढामेढा परेर अलिकति तलमाथि होइन अलिकति अवस्था नि पऱ्यो। तर उहाँ खुला दिलको मान्छे भएको हुनाले रिहा हुनु हिजो अलिकति बितेकै थियो, आवश्यकतै थियो होइन। सारा एउटा मानव सेवा पाइराखेका व्यक्तिहरू सारा अन्याय अत्याचारमा रोगमा तपाईँको हस्पिटलमा उपचार गरेर पैसा तिर्न नसकेका व्यक्तिहरूलाई नि उहाँले उद्धार गरेर पैसा तिरेको पनि मैले थाहा पाएको थिएँ। हर चिजमा अलिकति अन्यल भएको हुनाले आजबाट फेरि केही राम्रो महसुस भयो
एकदमै हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो। हामी अब भेट्न जाँदैछौँ, हामी फेरि भेटेपछिका भिडियोहरू पनि हामी जोडिनेछौँ। अहिलेको लागि यो भिडियो मार्फत यतिखेर देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ विभिन्न मिडिया मार्फत, जो अभियन्ता प्रखर वक्ता गोपाल थापाको तर्फबाट केही भनाइ छ भने राखिदिनुहोस्।
होइन। मेरो भनाइ त अब यस्तो छ कि अब हामीले सकारात्मक सत्य तथ्य यथार्थ निष्पक्ष बोल्छु, मैले हरपटक भनेकै छु होइन। किन भन्दाखेरि कसैलाई पक्ष विपक्ष बोल्नु पनि छैन, कसैले पनि हाम्रो यस्ता जति पनि घटना घटेका छन् कसैले पनि सत्य नजरले हेरिदिनु होला, कसैको बकाउमा नलाग्नु होला होइन। कौवाले कान लगायो भने कानै नछामी दौडिने हिजो जे गरियो त्यो नगर्नु होला। किन भन्दाखेरि सज्जनलाई सज्जन, दुर्जनलाई दुर्जन, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो हामीले भन्न सक्नुपर्छ। हाम्रो देशमा अनर्थ हुन लागेको अवस्था छ, किनभने न्यायमूर्तिमा पनि यस्तै यस्तै खैला बेला कुरा हुँदाखेरि हामीले चाहिँ सत्य तथ्य निष्पक्ष चाहिँ सोचेर हेरेर बुझिदिनुपर्छ भन्न अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, मेरो पनि
अब आजको यो कार्यक्रमको सुरुवात गरौँ हामीले रवि लामिछाने जो यतिखेर रूपन्देहीमा हुनुहुन्छ, उहाँको थुन्चेक बहस अझै पनि चलिरहेको छ। अब के छ उहाँको सम्भावना? अब यो पटक चाहिँ उहाँलाई चाहिँ धन्न न्यायिक हिरासतमा बस्नु परेन। अब रविले सफाइ पाउनेमा कतिको आशावादी गर्न सकिन्छ दाइ, भनिदिनुहोस्।
होइन, आशावादी नै छ। अब उहाँलाई हिरासत बस्नु पर्दैन, किन भन्दाखेरि उहाँलाई अब जिम्मा लगायो भनेदेखि अब तपाईँको उहाँलाई अब हिजो उसको पूर्वपक्षको लागि पो थुनामा राखियो त होइन। अब छेकथुनको विषयमा त उहाँलाई हिरासतमा राख्नु पर्दैन। अब उहाँलाई यहाँ काठमाडौँ मेन मुटु भनेको हाम्रो उपत्यकाको काठमाडौँ नै हो। सर्वासर्वे काठमाडौँबाट पनि उहाँले चाहिँ एउटा ढलौटी खुलेर ढलौटीमा एउटा उसमा डिपोजिटमा उहाँ निस्किसकेपछि अब उहाँ रूपन्देहीबाट पनि त्यही हिसाबको कुरो हुन्छ। उहाँलाई अब कुनै त्यो अब ऊ हुँदैन, छेकथुनबाट कुनै अब उहाँलाई अब फेरि कारावास जानुपर्ने अवस्था रहँदैन।
रहँदैन। जस्तो उहाँलाई फेरि जो अधिवक्ता दिनेश त्रिपाठीले होइन रविलाई चाहिँ थुनामै पठाउनुपर्छ, यो न्यायिक सम्मत भएन भनेर पनि उहाँ गएर पनि बोलिरहनु भएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, अब यो हाम्रो एउटा कुरो कस्तो भन्दाखेरि कुरो गर्दै जाँदा अलि अप्ठ्यारो विषय होइन। अब किनभने न्यायमूर्तिहरूले गरेको निर्णयहरूलाई, न्यायमा अब शिरले गरेको निर्णयहरूलाई अधिवक्ताहरूलाई मन पर्नु नपर्नु भन्ने कुरा पनि अलिकति शङ्कास्पद कुरा छ होइन। किन भन्दाखेरि अब श्रीमान ठुलो कि वकिल ठुलो भन्ने नि कुरा आउँछ नि त होइन। न्यायाधीशले अब निर्णय गर्ने, आदेश गर्ने, सबै कुरा गर्ने त न्यायाधीशले हो नि। तर अब वकिल साहबले आफ्नो पक्षले आफ्नो सपोर्ट गरे व्यक्तिलाई मुद्दामा गएन, फैसला भएन, आदेश भएन भनेर अदालतलाई र अलिकति शिरलाई नै अलिकति धावा बोल्नु चाहिँ नहुने जस्तो मलाई लाग्छ होइन। उहाँमाथि हातपात गर्नु पनि अलिकति कसैको पनि गल्ती हो, त्यो विषयमा पनि हामी जान्छौँ होइन। तर एउटा कुरा के छ भन्दाखेरि वकिल भन्दैमा जे भएर कानुन हातमा छ भन्दैमा पनि वकिलहरूले नै पनि तपाईँको मेरो एउटा के आग्रह छ भन्दाखेरि कोही पनि अन्यायमा परेका व्यक्तिलाई पो न्याय दिलाउनेतिर लाग्नुपर्छ। अन्याय गर्नेपट्टि गरेर लागेर फेरि अन्यायबाट नि डबल अन्याय गर्नेपट्टि लाग्न त वकिलज्यूहरूले पनि हुँदैन जस्तो मलाई लाग्छ होइन। त्यसो भएको हुनाले न्यायमूर्ति र न्यायालयलाई नै अलि धावा बोलेको विषयलाई चाहिँ उहाँलाई पनि त अब फेरि उहाँको पनि त मुद्दा हालिसकेको छ, उहाँलाई पनि मुद्दा लाग्न नै हाल्छ, परिसकेकै छ।
उहाँलाई पनि मुद्दा परिसकेको छ
त्यही अनुसारको कार्यान्वयन तपाईँको हुँदै जान्छ, त्यसको पेशी हुन्छ, पर्सि सुनवाई हुँदै होला होइन। किन भन्दाखेरि अब रवि लामिछानेको विषयको विषय मात्रै कुरा नभइकन समग्र कतिपय मान्छेहरूले एउटा वकिलज्यूहरूले न्याय पाउने मान्छेलाई अन्यायमा परेको पनि होला, अन्याय पर्ने मान्छेलाई न्यायमा परेको पनि होला। हाम्रो आम एउटा जगतमा न्यायकै लागि लड्ने हो, न्याय नै दिन खोज्ने हो, अन्याय अत्याचार परेकोलाई भन्ने हो भने त न्यायपट्टि पो लाग्नु पर्यो त। अन्यायपट्टि लागेर अन्यायपट्टि चाहिँ फैसला भएन, आदेश भएन, अन्याय गर्ने मान्छेले सफाइ पाएन भनेर त्यस्तो अलिकति नराम्रो कुरा बोल्नु चाहिँ नहुने हो कि जस्तो मलाई लाग्छ।
उहाँ जतिको मान्छेले होइन, अब त उहाँको एउटा व्यवसाय पेसा पनि हो, एउटा धर्म पनि हो, उहाँ चाहिँ लड्नु पाउने होइन। र यतिखेर उहाँलाई मुद्दा परिरहँदाखेरि यतिखेर फेरि अर्को विषयले पनि अब अलिकति चर्चा पाइरहेको छ। कतै अब उनले चाहिँ गल्ती बोले, अदालतकै मानहानि हुने खालको अभिव्यक्ति दिए विभिन्न टेलिभिजनमा, विभिन्न युट्युब च्यानलहरूमा भनेर उनीमाथि अब उहाँको लहरूको एसोसिएसनले नै उहाँलाई पत्र काटेर चाहिँ उहाँले चाहिँ क्षमा माग्नुपर्ने कुरा अथवा उहाँ उजुरी नै परिसकेको छ। के होला त यो घटना चाहिँ कसरी अगाडि बढ्ला?
होइन, घटनालाई त यो त तपाईँको टुङ्गोमा नपुगिकन त हेर्नुहोस्। अब किनभने न्यायाधीश समाज भन्ने पनि एउटा छ होइन, जस्तो अब तपाईँ बार एसोसिएसन भने जस्तै छ नि त होइन, श्रीमानहरूको पनि छ। तर कस्तो हो भन्दाखेरि श्रीमानहरूलाई अहिले बोलेको कुरा उहाँले क्षमा मागेर माफ मागेर हो मैले अलिकति हुलमुलमा अलिकति आवेशमा आएर बोल्दाखेरि घटीबढी हुन सक्यो, म क्षमा चाहन्छु भन्यो भने बरु त्यसमा के हुन्छ त्यो पनि न्यायालयको कुरा हो। होइन भने अब आदेश गर्ने यत्रो अन्य अत्याचार परेर यत्रो जनतादेखि लिएर तमाम सडकमा उत्रेर 2 महिना 3 महिनासम्म तहल्का मच्याएर तहसनहस भएको अवस्थामा बल्ल बल्ल आदेश र फैसला भएको कुरामा चाहिँ श्रीमानहरूको त्रुटि भयो भनेर अलि धावा बोल्न चाहिँ नहुने हो कि जस्तो म अलिकति सानो मान्छे भए भने मलाई त्यस्तो लाग्छ।
अब रूपन्देहीमा रविलाई कति धरौटी मागिएला त दाइ, के लाग्छ तपाईँलाई? अब यहाँ 60 लाख उता 65 लाख, कतै धरौटी बुझाउनै नसक्ने अवस्थामा रवि पूर्वपक्ष अथवा जानुपर्ने अवस्था त आउँदैन।
होइन, रविलाई एउटा कुरा चाहिँ के भन्दाखेरि अरूको जस्तो ढाँट छल कपट गर्नुपर्ने भए ढलौटी बुझाउन नसकेको हुनाले कारावासकै सजाय भोग्छु भन्न पनि सक्नुहुन्थ्यो होला। उहाँलाई एउटा प्रखर कुरा चाहिँ के छ भन्दाखेरि आम पब्लिक सर्वसाधारण जनताहरूले नै र कार्यकर्ताहरूले नै करोडौँ परे पनि हामी आफै जमानत राख्छौँ होइन, डिपोजिट राखिदिन्छौँ। भोलि त्यो अवश्य पनि उहाँले सफाइ पाउनै हुन्छ, उहाँले गल्ती नगरेको हुनाले हामी करोड 2 करोड परे पनि हामी आम उठाएर होइन, चन्दा जस्तै उठाएर भने हामी हाल्न तयारी छौँ भनेको उहाँहरूले भन्नुभएको छ। मलाई जहाँसम्म लाग्छ काठमाडौँको भन्दा पनि कम जमानतमा कम ढलौटीमा उहाँलाई पनि फेरि हिरासत मुक्त हुन्छ, यो मुद्दाबाट उहाँले सफाइ पाउनुहुन्छ जस्तो मलाई लाग्छ।
कम भनेपछि उता 60 भयो, 50को हाराहारीमै खुल्ला धरौटी कि अझै कम
50 त्योभन्दा कम 30-35कै हाराहारीसम्म हुन्छ कि जस्तो हामीले अनुमान गरेका छौँ होइन। किन भन्दाखेरि अब यत्रो न्यायमूर्ति यत्रो देशमा अग्रज एउटा शिरमा बसेको न्याय भनौँ न, एउटा न्याय अन्याय प्रश्न छुट्याउँछु भनेर बसेको श्रीमानबाट जो निगाह हुन्छ, जो आदेश हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
विश्लेषण
अब हामीले श्रीमानहरूलाई, न्यायालयलाई पनि अलि ऊ बोल्नु, धावा बोल्नु, अलि अनैतिक हिसाबले बोल्नु चाहिँ हामीले हुँदैन। के भने कमी कमजोरी छ भने पनि अलिकति केही घुमाउरो पाराले भन्नुपर्ने हो। तर अब अहिले हाम्रो दिनेश त्रिपाठीको उहाँको चाहिँ विषयमा चाहिँ के भन्दाखेरि उहाँहरू जस्तो बुद्धि विवेक भएको सज्जन वरिष्ठ लयर्सले होइन यसो भनिदिँदाखेरि चाहिँ किन भन्दाखेरि आम जनताहरूलाई पनि अलिकति नराम्रो अवसर पर्यो नि, मनमा त खल्लो लाग्यो नि होइन। एहे न्यायमा पनि त दुई तिन फ्याक हुँदो रहेछ, न्याय गर्दाखेरि पनि अन्याय भयो भन्नु हुने रहेछ भनेपछि उसै त यहाँ अलिकति खैला बैला परेर अलिकति अलि नराम्रो महसुस भइराखेका ठाउँमा न्यायमूर्तिहरूमा पनि यस्तो हुनुले चाहिँ अलिकति नराम्रो असर गर्छ जस्तो मलाई लाग्छ।
एकदम एकदम।